अबदेखि विद्यालयहरूले इमिस प्रणालीमा विद्यार्थीहरूको हाजिरी मासिक रूपमा राख्नुपर्ने भएको छ। नमस्कार, our learning hub YouTube च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म उक्त कार्य इमिसमा कसरी गर्न सकिन्छ त्यसको बारेमा जानकारी गराउने छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब तपाईले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। गुगल क्रोममा गएर तपाईले CEHRD को वेबसाइट खोल्नुपर्ने हुन्छ। CEHRD को वेबसाइट खोलिसकेपछि तपाईको आफ्नो विद्यालयको युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। म यहाँनिर मेरो आफ्नो विद्यालयको युजर आइडी र पासवर्ड राखेर लगइन गर्छु। लगइन गरिसकेपछि तपाईको कम्प्युटरको स्क्रिनमा यस्तो खालको स्क्रिन खुल्नेछ। अब तपाईले विद्यार्थीको हाजिरी अपडेट गर्नुपर्ने भएको हुँदा यो ड्यासबोर्डदेखि तल धेरै अप्सनहरू देख्दै हुनुहुन्छ। त्यो मध्ये तपाईले स्टुडेन्ट रेकर्डमा क्लिक गर्नुपर्ने हुन्छ। स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि यहाँ पनि धेरै सब मेनुहरू छ। त्यो मध्ये हामीले हाजिरी अपडेट गर्नका लागि एटेन्डेन्समा क्लिक गर्ने। एटेन्डेन्समा क्लिक गरिसकेपछि राइट साइडतिर यस्तो खालको अप्सन खुलिसकेको छ। अब तपाईले यहाँनिर इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँनिर 2082 सिलेक्ट गर्छु। त्यस पछाडि तपाईले कुन महिनाको चाहिँ तपाईको आफ्नो विद्यालयको चाहिँ हाजिरी अपडेट गर्दै हुन्छ त्यो महिना सिलेक्ट गर्ने। म उदाहरणका लागि यहाँ वैशाख महिना सिलेक्ट गर्छु। त्यस पछाडि तपाईले आफ्नो क्लास सिलेक्ट गर्ने, कुन क्लासको विद्यार्थीको चाहिँ तपाईले हाजिरी अपडेट गर्दै हुन्छ त्यो क्लास सिलेक्ट गर्ने। म उदाहरणका लागि यहाँनिर क्लास 1 लाई सिलेक्ट गर्छु। त्यस्तै गरेर यहाँनिर सेक्सन, तपाईको विद्यालयमा सेक्सन छ भने तपाईले सेक्सन पनि सिलेक्ट गर्न सक्नुहुनेछ। यदि छैन भने यो अलमा क्लिक गर्ने। म यहाँनिर अलमा क्लिक गरेर देखाउँछु। यति गरिसकेपछि तपाईले थोरै राइट साइडमा यहाँ लोड देख्दै हुनुहुन्छ, LOAD load, यो लोडमा क्लिक गर्नुपर्ने हुन्छ। लोडमा क्लिक गरिसकेपछि तपाईले सिलेक्ट गरेको क्लासको स्टुडेन्टको डिटेल चाहिँ यहाँ खुलिसकेको छ। अब तपाईले यहाँनिर मन्थको सिधा तल चाहिँ तपाईले यहाँनिर स्टुडेन्टहरूको हाजिरी चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। यसलाई हामीले एडिट पनि गर्न सक्छौँ। म यहाँनिर एडिटमा क्लिक गर्छु। तपाईले पहिल्यै गर्नुभएको छ भने यसलाई एडिट पनि गर्न सक्नुहुनेछ। म यहाँ एडिटमा क्लिक गर्छु र यहाँनिर म उदाहरणका लागि यहाँ 15 राख्छु अनि यहाँ पनि 15 राख्छु। यसरी म यहाँ 14 राख्छु। यसरी तपाईले सबै स्टुडेन्टहरूको तपाईको क्लासमा कतिजना विद्यार्थीहरू छ त्यो विद्यार्थीको हाजिरी चाहिँ तपाईले यहाँ मन्थली रूपमा चाहिँ मासिक रूपमा चाहिँ भर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले यहाँ सेभमा क्लिक गर्ने। सेभमा क्लिक गरिसकेपछि यहाँ success student attendance save successfully भनेर आइसकेको छ। यसरी हामीले वैशाख महिनाको भर्यौँ। अब त्यसै गरेर तपाईले जेठ महिनाको पनि भर्न सक्नुहुनेछ। जेठ महिनालाई त्यसरी सिलेक्ट गर्ने र फेरि यहाँनिर लोडमा क्लिक गर्ने। लोडमा क्लिक गरिसकेपछि यहाँ जेठ महिना खुलिसकेको छ। अब यहाँनिर क्लास सिलेक्ट गर्ने, यहाँनिर अलमै क्लिक गर्ने, यहाँ लोडमा क्लिक गर्ने। यति गरिसकेपछि नेक्स्ट वान खुल्नेछ र यहाँ एडिटमा क्लिक गर्ने। अब यहाँ वैशाख महिनामा एउटा विद्यार्थी 15 दिन आएको छ र त्यो विद्यार्थी अब जेठमा कति दिन आएको छ, उदाहरणका लागि म यहाँ 24 दिन राख्छु। जम्मा उसको वैशाख महिना र जेठ महिनाको अटेन्डेन्स चाहिँ यहाँनिर टोटल देखा परिसकेको छ। यसरी नै तपाईले हरेक महिनाको विद्यार्थीहरूको एटेन्डेन्स चाहिँ इमिसमा अपडेट गर्नुपर्ने हुन्छ। यो इमिसमा अपडेट गर्नुको मुख्य उद्देश्य भनेको स्थानीय तहलाई चाहिँ दिवा खाजा व्यवस्थापन गर्नका लागि हो। आशा छ यहाँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो विद्यालयको विद्यार्थीहरूको एटेन्डेन्स चाहिँ तपाईले मासिक रूपमा तपाई आफैले अपडेट गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video. Wishing all the best.